अनि देशको सिटिङ प्राइम मिनिस्टर विरुद्ध फेक प्रमाण ल्याउने त सर के भएको?
अब सत्य हो कि झुटो हो त्यो त अब अनुसन्धानले बताउला, त्यसलाई पुष्टि।
खोइ सिआइबीले त फेक भनेर चाहिँ समातेन, कराप झ्याप पारेन।
अब सिआइबीले त अब प्रारम्भिक चरणमा यस्तो देखिएको भने चाहिँ फेक हो होइन, अब त्यो त पत्ता लागि नै हाल्छ। कसैले कुनै कुरामा आरोप लाग्यो भने त्यो व्यक्तिलाई पक्राउै गर्नुपर्छ भन्ने छैन, किनभने त्यो दुर्गा प्रसाईले आफैले बनाएको होइन, उनलाई पनि कसैले दिएको हो। अब त्यसमा त्यो हो होइन, त्यसलाई पुष्टि पो गर्नुपर्छ सरकारले। अब पञ्चायतकालमा अब पम्फादेवीको यति अरब छ भनेर अहिलेका बहुदलका नेताहरूले भन्थे, पम्फादेवीको चाहिँ स्विस ब्याङ्कमा अरबौँ अरब डलर छ भनेर, त्यो कुरा उहाँले पुष्टि गर्नु भएन, उहाँहरूलाई पञ्चायतले थुनेन। भनेदेखि पञ्चायतभन्दा पनि निरङ्कुश भएर गयो नि त सरकार, निरङ्कुशतातर्फ गएको हो नि त यो त।
अभिव्यक्ति स्वतन्त्रता भन्दैमा सिटिङ प्राइम मिनिस्टरको विरुद्धमा फेक प्रमाण त ल्याउनु भएन नि सर।
सिटिङ प्राइम मिनिस्टरको विरुद्धमा बोल्न पाइन्छ, अब फेक प्रमाण ल्याउन पाइँदैन। हेर्नुहोस्, अब फेक हो होइन, त्यसलाई त अब छानबिन गरेर उनीहरूले छानबिन गर्नु पर्यो। अब दुर्गा प्रसाईले आफैले बनाएको त होइन नि, दुर्गा प्रसाईलाई कसैले दियो, उनलाई लाग्यो यो हो भन्ने, दुर्गा प्रसाईको दृष्टिकोणमा चाहिँ यो सत्य हो भन्ने उनलाई जच्यो, उनले भने। अब यो कुरा हो होइन भन्ने कुरा जाँचोस् भनेरै उनले त्यो कुरा बाहिर ल्याएको हो नि, सत्य कुरा बाहिर आओस् भनेर बाहिर ल्याएको हो।
प्रथम दृष्टिमै यो शङ्कास्पद देखियो, तर पनि लोकतन्त्रमा आरोप लागेपछि त त्यसको स्पष्टीकरण दिनुपर्छ। प्रतिपक्ष चाहिँ यो देशमा रहन्छ होइन त सर?
यो देशमा अहिले प्रतिपक्ष नाम मात्रको छ, नोमिनल छ अपोजिट पार्टी भनेको।
होइन, प्रतिपक्षले यो कुरा उठाउनु पर्ने हो कि होइन?
अब उठाउनु पर्ने हो, यो दुईटा पार्टी छन् नि, माओवादी र रासोपाले उठाउनु पर्ने हो यो कुरा।
प्रचण्ड रहेछन् कि यो देश बिगार्ने त? सुन्नुहोस् न, यो देश बिगार्ने सुरु
विदेशमा पैसा लग्ने कुरामा चाहिँ प्रचण्डको नाम पनि जोडिएको छ। उहाँकै पार्टीका वरिष्ठ नेता अहिले चाहिँ पछि विप्लव समूहमा हुनुहुन्छ उहाँ खड्गबहादुर विश्वकर्मा, उहाँले हामी पार्टीमै हुँदाखेरि अब प्रचण्डले चाहिँ 41 अरब दुबई लगेर राख्नुभयो भनेर उहाँले आरोप लाउनु भएको थियो, त्यसकै निर्कल भएको छैन। त्यो सत्य हो कि झुटो हो, त्यो काले काले मिलेर खाउँ भाले प्रवृत्तिले गर्दा भ्रष्टाचारको कुरामा कुनै पनि पार्टी बोल्दैनन् उनीहरू।
होइन, रवि लामिछानेको प्रतिवेदन चाहिँ 3 करोड जनताले हेर्न मिल्ने गरी राखिदिने वेबसाइटमा, अनि एनसेल खरिद बिक्री प्रकरणमा के घोटाला भयो भनेर चाहिँ तपाईँ मैले जान्न नपाउने त भनेर सर हाम्रो अधिकार।
होइन, छानबिन आयोग जब गठन हुन्छ, छानबिन समिति बन्छ भने त्यो सबैलाई प्रतिवेदन पब्लिकलाई जानकारी दिनुपर्ने, तर अब दिइँदैन। त्यसको अर्थ के भने त्यसमा चलखेल भइराखेको हुन्छ, त्यसलाई पछि कुनै दिन आफ्नो अनुकूल बनाउनको लागि त्यसलाई गोप्य राखिएको हुन्छ। मलाई कस्तो लाग्छ भने अब प्रधानमन्त्री जस्तो पार्टीको अध्यक्ष भएको मान्छेले आफ्नै नाममा पैसा राख्छन् जस्तो मलाई चाहिँ लाग्दैन, भित्री मेरो मनले मलाई आफ्नो नाममा राख्दैन।
मलाई पनि त्यही लाग्छ।
तर के छ भने इन्भिजिबल इन्भेस्टमेन्ट हुन पनि सक्छ अरू व्यापारीको नामबाट पनि, त्यो नहोला भन्न सकिँदैन। तर ठुलो परिमाणमा जुन कमिसन खाने कुरा छ त्यो सरकारमा बस्नेले भन्दा चाहिँ माफियाले बढी खान्छन्। अब 2, 4, 5% दिने हो नेताहरूलाई भनेको त राजनीतिक पोलिटिकल एक्सपेन्सको नाममा 2, 4, 5 करोड, कहिले अधिवेशन गर्दा 10 करोड 20 करोड देलान्, तर यो 32 अरब घ्यापै एउटैले दिन्छ भन्ने कुरा हुँदैन। र मेन कमाउने भनेको जस्तो सतीश लाल भन्ने चाहिँ उनीहरूले कमाउने हो, ठुला ठुला एजेन्टहरूले कमाउने हो पैसा भनेको। केपी ओलीले आफ्नै नाममा राखेको छ भन्दाखेरि मलाई अलिकति छैन कि जस्तो लाग्छ मेरो आत्मामा चाहिँ है। देशी विदेशी शक्तिहरूले कुनै नेताको विरुद्ध विरोध जन्माउनु पर्यो, त्यो देशभित्र आन्तरिक विरोध जन्माउनु पर्यो भनेदेखि त्यस्ता डकुमेन्टहरू पनि कहिलेकाहीँ बनाएर, फर्जी डकुमेन्टहरू बनाएर पनि बाहिर ल्याइदिन्छन् मिडियामा। उनीहरूको विश्वस्त मान्छेले अब जोबाट बाहिर ल्याउने त्यसको विश्वस्त मान्छेलाई उपलब्ध गराएर त्यसरी बाहिर ल्याइन्छ, र जसले त्यो उपलब्ध गराउँछ त्यसलाई चाहिँ ओरिजिनल हो भन्ने पारेको हुन्छ त्यो संस्थाले। तर कुनै पनि समाचार छापे बापत न्युज मिडिया बन्द गर्न थाल्यो भने त्यो देशमा लोकतन्त्र खत्तम भएर जान्छ।
त्यही कुरा तपाईँ र मैले लेखेको भए के हुन्थ्यो भन्नुहोस् न, तपाईँ त सञ्चारकर्मी।
अब त्यो त कारवाही गर्थ्यो, पक्रिन्थ्यो, थुन्थ्यो। अब यो कुरा हो होइन भन्ने कुरा अहिलेको सरकारले त अब त्यो भए पनि त्यसलाई गर्दैन, त्यो कुरा बाहिर ल्याउँदैन अनुसन्धान गरेर। अब कुनै दिन अर्को सरकार बन्यो भने त्यो सरकारले चाहिँ अब कम्बोडियाको सरकारलाई त्यो कुरा सोध्न सक्छ, लगानी छ कि छैन भनेर। यो मनी लाउन्ड्रिङको केस पनि हो नि त, एउटा देशको सम्पत्ति थाहै नपाई अर्को देशमा गएको हो भने त।
दर्शकवृन्द नमस्कार, PNB खबर.com श्रृङ्खलामा हामीसँग सञ्चारकर्मी प्रदीप प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। प्रदीप सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, ठिकै छु, आरामै छु।
आराम हुनुहुन्छ सर? अब दुर्गा प्रसाईले उथलपुथल गर्छन्, दुर्गा प्रसाईको पक्षमा निकै बोल्नुहुन्थ्यो तपाईँ, तर दुर्गा प्रसाई त आफै उत्तानो परेछ सर, हेर्नुहोस् त।
अब शासन सत्ताले कसैलाई पक्रियो, अरेस्ट गर्यो भन्दैमा उत्तानो पर्यो भन्ने कुरा हुँदैन। त्यो त अब नेता बनेको परिचायक हो। जब सरकारले अब विद्रोहीलाई भनौँ, विपक्षीलाई अब नियन्त्रणमा लिन्छ, उसका गतिविधिमालाई निस्तेज गर्न खोज्छ, दबाउन खोज्छ भने उसको शक्ति बढिरहेछ, इन्लार्जमेन्ट भइरहेछ पावर भन्ने कुरा बुझ्नु पर्यो।
अनि देशको सिटिङ प्राइम मिनिस्टर विरुद्ध फेक प्रमाण ल्याउने त सर के भएको?
अब सत्य हो कि झुटो हो त्यो त अब अनुसन्धानले बताउला, त्यसलाई पुष्टि।
खोइ सिआइबीले त फेक भनेर चाहिँ समातेन, कराप झ्याप पारेन।
अब सिआइबीले त अब प्रारम्भिक चरणमा यस्तो देखिएको भने चाहिँ फेक हो होइन, अब त्यो त पत्ता लागि नै हाल्छ। तर एउटा कुरा के छ भने अब कसैले कुनै कुरामा आरोप लाग्यो भने त्यो व्यक्तिलाई पक्राउै गर्नुपर्छ भन्ने छैन, किनभने त्यो दुर्गा प्रसाईले आफैले बनाएको होइन, उनलाई पनि कसैले दिएको हो। अब त्यसमा त्यो हो होइन, त्यसलाई पुष्टि पो गर्नुपर्छ सरकारले। अब पञ्चायतकालमा अब पम्फादेवीको यति अरब छ भनेर अहिलेका बहुदलका नेताहरूले भन्थे, पम्फादेवीको चाहिँ स्विस ब्याङ्कमा अरबौँ अरब डलर छ भनेर। त्यो कुरा उहाँहरूले पुष्टि गर्नु भएन, उहाँहरूलाई पञ्चायतले थुनेन। भनेदेखि पञ्चायतभन्दा पनि निरङ्कुश भएर गयो नि त सरकार, पञ्चायत व्यवस्थाले थुनेन त। पम्फादेवीको अरबौँ छ भन्दाखेरि थुनेको थिएन कसैलाई पनि, सुन्नुहोस्। अनि अर्को कुरा के भनेदेखि अब जुन कुरा दुर्गा प्रसाईले सत्य हो भन्ने लाग्यो, उनले बोले, त्यसमा अब थुनचेक गर्नु, धरपकड गर्नु त अब पञ्चायततिर भन्दा पनि अझ कठोर भएर अहिलेको दल भनौँ न दलीय व्यवस्था गइरहेको छ, निरङ्कुशतातर्फ गएको हो नि त यो त
अब पञ्चायतमा त अरबौँ मात्रै थियो, अहिले 73 मिलियन डलर स्विस ब्याङ्कमा छ, कसको थाहा छैन।
होइन। अब खरबौँ छ होला, तर अब एउटा कुरा के छ भनेदेखि त्यो व्यवस्थाले पनि थुनेन त्यसरी कुरा आउँदाखेरि भनेदेखि यो व्यवस्थाले थुन्न मिल्छ त? अभिव्यक्ति स्वतन्त्रतामाथि अब
होइन, अभिव्यक्ति स्वतन्त्रता भन्दैमा सिटिङ प्राइम मिनिस्टरको विरुद्धमा फेक प्रमाण त ल्याउनु भएन नि सर।
सिटिङ प्राइम मिनिस्टरको विरुद्धमा बोल्न पाइन्छ, अब फेक प्रमाण ल्याउन पाइँदैन। हेर्नुहोस्, अब फेक हो होइन त्यसलाई त अब छानबिन गरेर उनीहरूले छानबिन गर्नु पऱ्यो। अब दुर्गा प्रसाईले आफैले बनाएको त होइन नि, दुर्गा प्रसाईलाई कसैले दियो, उनलाई लाग्यो यो हो भन्ने, दुर्गा प्रसाईको दृष्टिकोणमा चाहिँ यो सत्य हो भन्ने उनलाई जच्यो, उनले भने। अब यो कुरा हो होइन भन्ने कुरा जाँचोस् भनेरै उनले त्यो कुरा बाहिर ल्याएको हो नि, सत्य कुरा बाहिर आओस् भनेरै बाहिर ल्याएको हो भनेदेखि उसलाई
अनि हो कि होइन त सर? तपाईँलाई त धेरै कुरा थाहा छ सर होइन, विशेष गरी एनसेलभन्दा अगाडि एक्जिएटाभन्दा अगाडि टेलिया सोनेरा, त्योभन्दा अगाडि हेलो नेपाल होइन, स्मार्ट, यो सबै कुराहरूको कनेक्सन त तपाईँलाई थाहा छ। अहिले त्यहाँ जुन कारोबारमा चाहिँ केपी ओलीको नाम जोडिएको छ त्यो कम्पनीको नाम पनि स्मार्ट एक्जिएटा हो। त्यहाँ तपाईँको पहिला नेपालीहरूकै लगानी रहेछ त्यो एउटा एप्लिफोन टेलिकम भन्ने कम्पनीमा त नेपालीहरू सतीशलाल आचार्य र अर्को एकजना के हाम्रो राजा ज्ञानेन्द्रको ज्वाइँ, के नाम रे उनको,
शाही, अच्छा जो होस् न, अहिले नाम आएन,
जस उनको नाम पनि त्यहाँ जोडिएको छ होइन। त्यही कम्पनी चाहिँ पछि स्मार्टले किन्यो, स्मार्टले किने पछाडि स्मार्टलाई एक्जिएटाले किन्यो, अहिले स्मार्ट एक्जिएटाको नाममा चाहिँ कारोबार भइरहेको छ। भनेपछि राजबहादुर सिंह उहाँको पनि लगानी त्यसमा छ भनेर त प्यानामा पेपर्स लेकमा जुन कुराहरू आएको थियो, प्यानामा पेपर्स लेकमा चाहिँ एप्लिफोन टेलिकम भन्नेमा चाहिँ उहाँहरूको लगानी सतीशलाल आचार्य र राजबाबु सिंह के अरे उहाँहरूको, मैले नाम बिर्सेँ है, मसँग मोबाइल छैन अहिले, उहाँहरूको लगानी छ भन्ने कुरा आएको थियो।
राजबहादुर हो क्या तपाईँले भन्न खोजेको? राजबहादुर सिंह।
अब नेपालीहरूको लगानी कम्बोडियामा छ भन्ने कुरा त प्रश्न हो नि।
अब धेरै मानिसले विदेशमा लगेर लगानी गरेको कुरा अहिले आइरहेछ। अब नेपालमा करप्सन गरेको पैसा विदेश लगेर राख्छन् भन्ने कुरा त, कमिसन विदेशमै लिन्छन् भन्ने कुरा त यो प्रष्ट भइसकेको छ। अख्तियारले पनि धेरै विषयमा छानबिन गरिरहेछ, वाइट बडीमै छानबिन गरिरहेछ।
छानबिन के गर्नु, अख्तियारले चाहिँ हामीलाई पनि थाहा भयो भ्रष्टाचारको रकम चाहिँ विदेशमा लिँदो रहेछन् भन्ने कुरा गरे।
अब तपाईँको त्यसको प्रमुख आयुक्तले नै भनिसक्नुभयो। त्यसबाहेक यी विकल्प पौडेल, सुनिल पौडेलहरूले पनि विदेशमा पैसा लगेको भनेर अहिले उनीहरूलाई थुनिराखेको छ। यसबाट प्रष्ट हुन्छ विदेशमा पैसा राख्छन्, यसमा कुनै डाउट छैन। अब रह्यो केपी ओलीजीको कुरा, अब उहाँले को नाममा राखेको छैन, मलाई कस्तो लाग्छ भने अब प्रधानमन्त्री जस्तो पार्टीको अध्यक्ष भएको मान्छेले आफ्नै नाममा पैसा राख्छन् जस्तो मलाई चाहिँ लाग्दैन, भित्री मेरो मनले मलाई आफ्नो नाममा राख्दैन।
मलाई पनि त्यही लाग्छ।
तर के छ भने अब इन्भिजिबल इन्भेस्टमेन्ट हुन पनि सक्छ अरू व्यापारीको नामबाट पनि, त्यो नहोला भन्न सकिँदैन। तर अब ठुलो परिमाणमा जुन कमिसन खाने कुरा छ त्यो सरकारमा बस्नेले भन्दा चाहिँ माफियाले बढी खान्छन्। अब 2, 4, 5% दिने हो नेताहरूलाई भनेको त, राजनीतिक पोलिटिकल एक्सपेन्सको नाममा 2, 4, 5 करोड, कहिले अधिवेशन गर्दा 10 करोड 20 करोड देलान्, तर यो 32 अरब घ्यापै एउटैले दिन्छ भन्ने कुरा हुँदैन। र मेन कमाउने भनेको जस्तो सतीश लाल भन्ने चाहिँ उनीहरूले कमाउने हो, ठुला ठुला एजेन्टहरूले कमाउने हो पैसा भनेको। र केही पर्सेन्ट उनीहरूलाई अदृश्य सेयर दिन्छ। पञ्चायतकालमा पनि ठुलो ठुलो उद्योगहरू स्थापना गर्दा लाइसेन्स लिँदाखेरि दरबारका मान्छेहरूलाई केही पर्सेन्ट सेयर दिएको हुन्थ्यो, त्यो बाहिर देखिँदैन थियो, तर उनीहरूले त्यसबाट लाभ प्राप्त गर्थे। यसमा आनेमा ठुला लगानीकर्ता, विदेशमा लगानीकर्ताहरूले पार्टीलाई डोनेसन गर्छन्, त्यसमा डाउट छैन। तर अब केपी ओलीले आफ्नै नाममा राखेको छ भन्दाखेरि मलाई अलिकति छैन कि जस्तो लाग्छ मेरो आत्मामा चाहिँ है, यो अन्तरात्माको कुरा गर्दा
हामीलाई पनि त्यही लाग्छ। हाम्रो देशको हामीले मानेको प्रधानमन्त्रीले त्यस्तो गर्नु होला होइन, नेपालीको पैसा लगेर चाहिँ विदेशमा लगानी गर्नु होला भन्ने त लाग्दैन।
मलाई पनि त्यो लाग्छ। जस्तो केपी ओलीकै नाममा पैसा छ भन्दाखेरि मलाई अर्को पनि कुरा हुन्छ फेरि के छ भनेदेखि कहिलेकाहीँ अब देशी विदेशी शक्तिहरूले अब कुनै नेताको विरुद्ध अब विरोध जन्माउनु पर्यो, त्यो देशभित्र आन्तरिक विरोध जन्माउनु पर्यो भनेदेखि त्यस्ता डकुमेन्टहरू पनि कहिलेकाहीँ बनाएर, फर्जी डकुमेन्टहरू बनाएर पनि बाहिर ल्याइदिन्छन् मिडियामा। र उनीहरूको विश्वस्त मान्छेले अब जोबाट बाहिर ल्याउने त्यसको विश्वस्त मान्छेलाई उपलब्ध गराएर त्यसरी बाहिर ल्याइन्छ। र जसले त्यो उपलब्ध गराउँछ त्यसलाई चाहिँ ओरिजिनल हो भन्ने पारेको हुन्छ त्यो संस्थाले, त्यो जसले उपलब्ध गरायो देशी विदेशी शक्तिहरूले त्यो चाहिँ ओरिजिनल हो भनेको हुन्छ। तर त्यो ओरिजिनल नभइकन पनि कहिलेकाहीँ हुन्छ। र दुर्गा प्रसाईलाई कति उसमा चाहिँ मलाई के लाग्छ भने त्यो डकुमेन्ट फेक हुँदा हुँदै पनि बा ओरिजिनल हो भनेर दुर्गा प्रसाईलाई विश्वासमा पारेको छ कि त्यो उपलब्ध गराउने व्यक्ति या संस्थाले।
1 करोड 11 लाख रुपियाँ खर्च गर्यो भनिरहेको छ नि त दुर्गा प्रसाईले।
अब खर्च अब कति गर्नुभयो के गर्नुभयो मलाई थाहा भएन, तर त्यो ठगहरूले पनि बा त्यसरी यो ओरिजिनल डकुमेन्ट हो भनेर फेक डकुमेन्ट बनाएर 1 करोड 11 लाख लिएको पनि हुनसक्छ। र त्यो सत्य नै हुन्छ भन्ने पनि छैन र असत्य नै हुन्छ भन्ने पनि छैन। त्यो त अब विशेष जाँचबुझ गर्नु पऱ्यो, छानबिन गर्नु पऱ्यो, अनि त्यसबाट बाहिर आउँछ। अब सिआइबीले हिजो मान्छे पक्रियो, आज तुरन्तै त्यसको बारेमा डिक्लेरेसन दिने यो चाहिँ हो भनेर कुनै कुरा एसर्ट गर्ने यति छिटो कसरी गर्छ त, अनुसन्धान हुनु पऱ्यो नि।
अब प्रधानमन्त्रीको तर्फबाट त केही कुरा आएको छैन नि अहिलेसम्म होइन?
अब राजनीति गर्ने मान्छेलाई आरोपहरू लाग्छन्, अब लाग्यो भने पनि अब त्यसलाई प्रधानमन्त्रीले नै खण्डन गर्नुपर्छ भन्ने छैन।
तर यस्तो कुराहरूमा खण्डन गर्नु पर्दैन सर। तर आज त दुर्गा प्रसाई बोले होइन, दुर्गा प्रसाईले कम्बोडियामा लगानी छ केपी ओलीको भनेको पहिलो पटक होइन। योभन्दा अगाडि हाम्रा कुरा .com होइन, जसको प्रधान सम्पादक पोहोर पनि बोल्नुभएको थियो, त्यसको प्रधान सम्पादक चाहिँ अजय बाबु शिवाकोटी हुनुहुन्थ्यो।
पोहोर पनि बोल्नुभएको थियो उहाँले, हो
त्यसलाई पनि यो कुरा लेख्दाखेरि स्पष्टीकरण सोधियो होइन।
सोधिएको थियो।
त्योभन्दा अगाडि ग्लोबल वाच एनालाइसिस भन्ने एउटा संस्था छ, त्यो संस्थाले पनि केपी ओलीको चाहिँ कम्बोडियामा लगानी छ भनेको थियो। अब केपी ओलीले पर्सनली त्यसको चाहिँ खण्डन गर्नु भएको छैन। यद्यपि सूर्य थापा त्यति बेला उहाँको प्रेस एडभाइजर हुनुहुन्थ्यो, प्रेस एडभाइजरले चाहिँ प्रधानमन्त्रीलाई डिफेम गर्नको लागि यस्ता कुरा लेख्यो भनेर बोल्नु भएको रहेछ, मैले यसो डिगिन गर्दाखेरि होइन। तर प्रधानमन्त्री स्वयंले त्यसरी विदेशी मिडियाहरूले मेरो बारेमा नकारात्मक टिप्पणी गरे, मलाई सिद्ध्याउन खोजे भनेर या त बोल्नु पर्थ्यो उहाँ जतिको प्रखर वक्ताले होइन, या त कुनै विज्ञप्ति जारी गर्नु पर्थ्यो, या त ती मिडियाहरू नेपालभित्र एक्सेसिबल नहुने गरी चाहिँ तिनीहरूलाई बन्द गर्नु पर्थ्यो। यो कुरामा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न?
म मिडिया बन्द गर्नुपर्छ भन्ने कुरासँग कहिले पनि सहमत हुन्न। लोकतन्त्रमा समाचार छापेको भएर मिडिया बन्द गर्नु हुँदैन, पाउँदैन भने कारवाही हुन्छ, तर मिडिया बन्द नगरी त्यसको सम्पादकहरूलाई कारवाहीको प्रक्रिया होला।
डिफेम गर्न पाउँछ त मेरो देशको प्रधानमन्त्रीलाई जथाभावी आरोप लाग्न पाइन्छ?
त मिडिया बन्द गरिदिनुहुन्छ भने तर दर्ता चाहिँ हुनुपर्छ।
विदेशी मिडिया अनि नेपालको मिडियालाई चाहिँ च्याप च्याप पार्ने होइन, अनि विदेशी मिडियालाई चाहिँ नपार्ने त?
होइन होइन, म भन्दैछु नेपालको मिडियालाई पनि बन्द गर्नु हुँदैन। तिनीहरू जस्तो दर्ता छैन भने दर्ताको प्रक्रियामा ल्याउनुपर्छ, दर्ता नगरी चलाउन पाउनु हुँदैन। तर कुनै पनि समाचार छापे बापत न्युज मिडिया बन्द गर्न थाल्यो भने त्यो देशमा लोकतन्त्र खत्तम भएर जान्छ।
अनि त्यो यो देशको मिडिया होइन नि त, विदेशी मिडिया हो।
रह्यो कुरा अब जस्तो विदेशी मिडिया भए पनि अब त्यो त स्वतन्त्र छ, संसारभरि कुनै पनि न्युजलाई सेन्सरसिप गर्यो भने त निरङ्कुशता हो, त्यो जरुरी छैन।
विदेशी
असत्य न्युज हो भने त्यसलाई खण्डन गर्नुपर्छ। कहिलेकाहीँ असत्य न्युजहरू पनि आउँछन्, अब खण्डन गर्नु।
खण्डन खोइ त सर, खण्डन प्रकाशित गर्नको लागि उहाँले पठाउनु पर्छ।
रह्यो कुरा के भनेदेखि अब
यहाँ यदि त्यो त्यही कुरा तपाईँ र मैले लेखेको भए के हुन्थ्यो भन्नुहोस् न, तपाईँ त सञ्चारकर्मी।
त्यो त कारवाही गर्थ्यो, पक्रिन्थ्यो, थुन्थ्यो। अब पहिला राजाको पालामा पनि कान्तिपुर ग्रुपलाई थुनेकै थिए। यो अब युवराज घिमिरेहरूलाई बाबुरामको आर्टिकल छाप्दाखेरि थुनेको तपाईँहरूलाई थाहै होला, कैलाश सिरोहीलाई पनि थुनेको थियो। अनि तपाईँको के छ भने अब यो कुरा हो होइन भन्ने कुरा अहिलेको सरकारले त अब त्यो भए पनि त्यसलाई गर्दैन, त्यो कुरा बाहिर ल्याउँदैन अनुसन्धान गरेर। अब कुनै दिन अर्को सरकार बनाउनु भने त्यो सरकारले चाहिँ अब कम्बोडियाको सरकारलाई त्यो कुरा सोध्न सक्छ लगानी छ कि छैन भनेर। अब अन्तर्राष्ट्रिय प्रेसरबाट भनौँ न, अहिले त जस्तो यो मनी लाउन्ड्रिङको केस पनि हो नि त, एउटा देशको सम्पत्ति थाहै नपाई अर्को देशमा गएको हो भने त त्यो त्यसमार्फत अनुसन्धान गरियो भने चाहिँ त्यो कुरा सत्य बाहिर आउँछ।
अनि यो देशको छ नि, सुन्नुहोस् न, एउटा कुरा सुन्नुहोस् न, तपाईँले अघि सुरुमा भन्नुभयो लोकतन्त्रमा आरोप लाग्छ, उहाँहरूले पनि पम्फा देवीको नाममा आरोप लागेकै हो, ज्ञाने चोर देश चोर भनेर के भन्छ नाराबाजी गरेकै हो, लेले जनता खुकुरीले ज्ञाने सारा छप्काइदियो भनेर आरोप लागेकै हो, जबकि त्यति बेलाको कानुनले त्यो वर्जित गरेको थियो। र अहिले कसैले आरोप लाग्यो भन्दैमा उहाँले मुख थुन्ने जुन प्रयास गर्नुभएको छ यो अलोकतान्त्रिक भयो भनेर तपाईँले अघि बोल्नुभयो, तपाईँले मात्रै होइन अन्य व्यक्तिहरूले पनि बोल्नु भएको छ। र मेरो प्रश्न के हो भने जसरी प्रथम दृष्टिमै यो शङ्कास्पद देखियो, तर पनि लोकतन्त्रमा आरोप लागेपछि त त्यसको स्पष्टीकरण दिनुपर्छ, त्यसको पुष्ट्याइ हुनुपर्छ होइन। र यति बेला प्रतिपक्षले चाहिँ यो कुरा उठाएको छैन क्या, ऊ मुखमा बुझो लगाएर बसेको छ। प्रतिपक्ष चाहिँ यो देशमा रहन्छ होइन त सर?
यो देशमा अहिले प्रतिपक्ष नाम मात्रको छ, नोमिनल छ अपोजिट पार्टी भनेको।
होइन, प्रतिपक्षले यो कुरा उठाउनु पर्ने हो कि होइन?
अब उठाउनु पर्ने हो, यो दुईटा पार्टी छन् नि, माओवादी र रासोपाले उठाउनु पर्ने हो यो कुरा।
प्रचण्ड रहेछन् कि यो देश बिगार्ने त? सुन्नुहोस् न, यो देश बिगार्ने सुरु सुरुमा मलाई यो देश बिगार्ने प्रचण्ड होइन जस्तो लागेको थियो, बिस्तारै बिस्तारै होइन, अहिले प्रष्ट हेर्दाखेरि त यो देश बिगार्ने त प्रचण्डै रहेछन् जस्तो लाग्यो। उहाँले उठाउनु पर्दैन यो कुरा?
अब यो विदेशमा पैसा लग्ने कुरामा चाहिँ अब प्रचण्डको नाम पनि जोडिएको छ। उहाँकै पार्टीका वरिष्ठ नेता अहिले चाहिँ पछि विप्लव समूहमा हुनुहुन्छ उहाँ, त्यो प्रकाण्ड भन्नुहुन्छ उहाँ, खड्गबहादुर विश्वकर्मा। उहाँले हामी पार्टीमै हुँदाखेरि अब प्रचण्डले चाहिँ 41 अरब दुबई लगेर राख्नुभयो भनेर उहाँले आरोप लाउनु भएको थियो। त्यसकै निर्कल भएको छैन, त्यो सत्य हो कि झुटो हो। अब त्यो सत्य हो भने त्यसको बारे खोजबिन हुनुपर्ने हो।
अनि फेरि कस्तो अचम्म हेर्नुहोस् न,
असत्य हो भने प्रकाण्डमाथि अब कानुनी रूपमा सरकारले एक्सन लिनुपर्ने, तर त्यसलाई मौन रूपमा स्वीकृत गरेको देखियो।
फेरि कस्तो अचम्म सुन्नुहोस् न, कस्तो अचम्म
त्यसले गर्दाखेरि अब कुन चाहिँ नेताको बारेमा तपाईँले कारवाही गर्ने, अब सबैको आरोप विरुद्ध आरोप लागिरहेछ,
सुन्नुहोस् न, होइन, आज त प्रतिपक्षमा पूर्व प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ नि त, प्रतिपक्षले त यो कुरा के हो त, हामीलाई जवाफ चाहियो भन्नु पर्दैन।
पर्छ, उठाउनु पर्ने हो, वक्तव्य आउनुपर्ने उहाँहरूको कमसेकम पनि।
र अर्को कुरा, दुर्गा प्रसाई अनि हामी जस्ता झोले मिडियाहरू, सानतिना मिडियाहरूले चाहिँ आरोप लाउनु नहुने रहेछ। अनि डाक्टर बाबुराम भट्टराईले 3-3 अर्ब बुढी गण्डकीको बाँडेर खाए भन्दा मिल्ने रहेछ, क्यान्टोनमेन्टको 14 अर्ब खाए भन्दा मिल्ने रहेछ, होइन? अनि गिरिबन्धु चाहिँ काङ्ग्रेसले बेचेर खायो भनेर आरोप लाउन मिल्ने रहेछ।
तपाईँ आफ्नो मिडियालाई झोले मिडिया नभन्नुहोस्, तपाईँहरूको मिडियाका दर्शक धेरै छन्, त्यसले गर्दा यो झोले मिडिया होइन।
सहकारी बन्धु
जस्तो अहिले ठुलो एचडी टिभी भन्दा तपाईँको युट्युब च्यानलको बढी जान्छ, फेसबुकमा बढी गइरहेछ, दर्शक धेरै हुने नि ठुलो मिडिया हो। अब तपाईँको ठुलो मिडिया भनेको लजिस्टिक रूपमा ठुलो बिल्डिङ लिएर बसेको या ठुलो क्यामेरा तेर्स्याउने बित्तिकै त्यो ठुलो मिडिया हुँदैन, त्यसका दर्शक कति छन्, त्यसको रेस्पोन्स कस्तो छ भन्ने कुरा हो। र समाचारमा जस्तो अथेन्टिक जुन छ, कतिको अथेन्टिक समाचारहरू पस्किन्छ। अनि कतिपय मिडिया ठुला मिडिया छन्, ठुला घर छन्, तर तिनीहरूको काम भनेको चाहिँ खासै अब अहिलेको आधुनिक युगको मिडियाको भूमिका निर्वाह गर्न सकेका छैनन् ती मिडियाले। अब प्रधानमन्त्रीले मन्त्रीले बोलेको ठाउँमा गएर फोटो खिच्ने, अनि उहाँले भन्नुभयो, अनि उहाँले अगाडि जोड दिँदै भन्नुभयो यस्तो थोक गर्नुपर्ने भन्नुभयो भन्ने खालका समाचार हालेका हुन्छन्। त्यो मिडिया भनेको त अहिलेको युगमा केही अर्थ छैन। हेर्नुहोस्, अनि मिडिया भनेको त तपाईँको टिभी लिएर गएर, क्यामेरा लिएर गएर कसैलाई फलानु जान्न चाहन्छन् भनेर तेर्स्याएर फोटो यसो गर्नु मिडिया होइन। मिडियाले त न्युज डिगिङ आउट गर्नुपर्छ, कस्ता कस्ता भित्रका न्युजहरू छन् बाहिर ल्याउनु पर्यो, नेसनल इस्युहरूको समस्या के छन् त्यसलाई आवाज उठाउनु पर्यो, अनि त्यसको समाधानका उपायहरू पनि दिनुपर्छ। खालि समस्या मात्रै देखाउने त मिडिया होइन नि,
होइन, नेसनल इस्यु भनेकै करप्सन त हो नि सर, त्योभन्दा बाहेक त अरू केही छँदै छैन नेपालमा इस्यु।
करप्सन हो, त्यही भन्दैछु त। अनि मिडियाले त्यो नयाँ नयाँ करप्सनका इस्युहरू खोतल्न सक्नुपर्छ, जनतालाई सुसूचित गर्नुपर्छ र जिम्मेवारी पुरा गर्नुपर्छ जनताप्रति, त्यो नै मिडिया हो। त्यसै गर्दा ठुलो भवन ठुलो गाडी लिएर हिँड्ने अनि तपाईँको विज्ञापन थर्काएर उठाउनेहरू मात्रै ठुला मिडिया भन्ने कुरा मानिँदैन। तर अहिले प्रतिपक्षको जुन भूमिकाको कुरा गर्नुभयो, प्रतिपक्षले यसबारेमा चाहिँ सत्य तथ्यको बारेमा चाहिँ छानबिन होस् भनेर माग चाहिँ गर्नुपर्ने हो।
अनि यो रासपा र राप्रपा भन्ने पार्टी पनि मरेका स्याल रहेछन्, यिनीहरूले पनि प्रश्न उठाएनन् होइन।
अहिलेसम्म अब यिनीहरूले अहिलेसम्म प्रश्न उठाएका छैनन्, अब उठाउँछन्।
एउटा व्हाइट पेपर त चाहियो नि त। स्मार्ट एक्जिएटाको तर्फबाट, स्मार्ट एक्जिएटा जुन कम्बोडियामा चाहिँ अहिले पनि सर्भिस दिइरहेको छ, त्यो कम्पनीको तर्फबाट हामीलाई व्हाइट पेपर चाहियो भनेर प्रश्न उठाउन नसक्ने मरेका स्यालहरू होइनन्।
चाहियो त्यो प्रश्न उठाउनु पर्ने हो उनीहरूले अहिले वक्तव्य दिएर।
कस कसको लगानी छ, कुन कुन नेपालीको लगानी छ?
छ कि छैन नेपालीको? प्रथम त नेपालीको लगानी छ छैन, छ भने कसको छ, अरू कसको छ र कति पर्सेन्ट लगानी छ, के छ त्यसको हैसियत के हो भनेर मगाउनु पर्ने हो।
ठिक छ, मेरो देशको प्रधानमन्त्रीको छैन, तर अरू नेपालीको त होला।
अब नेपाल सरकारले त अब अहिले तत्काल त्यो कुरा नगर्ला, किनभने स्वयं सरकारको हेड अफ the गभर्मेन्टमाथि नि आरोप लागेको छ, तर प्रतिपक्षले उठाउनु पर्ने हो।
अनि प्रतिपक्षले उठाइदिनु पर्ने हो नि त भने। तपाईँको प्रतिपक्ष भनेको त वेटिङ इन के गभर्मेन्ट इन वेटिङ हो भनेर अस्ति भर्खर प्रचण्डज्यू बोल्दै हुनुहुन्छ क्या।
यो त्यो त हुँदै हो नि,
उहाँहरू त के अचम्म लाग्छ कि सर मलाई।
पालो कुरेको सरकारमा सरकारको पालो पर्खेको पार्टी हो नि त मेन अपोजिसन त।
हुन त के अरे चोर चोर मसेरा भाइ भन्छन् नि होइन एउटा उखान।
हो
हिजो त्यो एनसेल खरिद प्रकरणमा ठुलो घोटाला भयो भनेर प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि एउटा समिति बनाएको, त्यसको प्रतिवेदन खोइ सर?
हो। अब यो तपाईँले अहिले भन्नुभयो नि चोर चोर, birds of a feather flock together भन्छ नि, तपाईँको सबै एउटै भनौँ न, सबै काले काले मिलेर खाउँ बाले खालको प्रवृत्ति यहाँ विकास भइरहेछ। त्यो काले काले मिलेर खाउँ बाले प्रवृत्तिले गर्दा भ्रष्टाचारको कुरामा कुनै पनि पार्टी बोल्दैनन्। ठुलो इन्टरनेसनल लेभलको भ्रष्टाचार हो नि त यस्ता ठुला भ्रष्टाचार भनेको त, यो त नेसनल लेभलको होइन।
होइन, तर एनसेल सतीश
अब यहाँ सानो सानो भयो कतै 2, 5, 10, 20 लाखको भयो भने यहाँ ठुला कुरा गर्छन्, अख्तियारले पनि त्यसमा ध्यान दिँदैन।
लालले
ठुलो जब हुन्छ, सानो सानो भएपछि अख्तियारको पनि ध्यान आकर्षण हुन्छ, अरू अरू पनि हुन्छ, सतर्कता केन्द्र भन्छ, दुनियाँ सामाजिक संस्थाहरू आउँछन्, भ्रष्टाचार विरोधी संस्था भनेर बोल्छन्। जब ठुलो इस्यु आउँछ सबै मौन हुन्छन्। भनेपछि सबैलाई चाहिँ मुखमा बुझो भनौँ न, त्यो त्यस्ता ठुला माफिया तस्करहरूले सबैको मुखमा बुझो लगाएको हुन्छ, त्यसैको प्रभावस्वरूप उनीहरू
होइन, रवि लामिछानेको प्रतिवेदन चाहिँ 3 करोड जनताले हेर्न मिल्ने गरी राखिदिने वेबसाइटमा, अनि एनसेल खरिद बिक्री प्रकरणमा के घोटाला भयो भनेर चाहिँ तपाईँ मैले जान्न नपाउने त भनेर सर हाम्रो अधिकार।
होइन। छानबिन आयोग जब गठन हुन्छ, छानबिन समिति बन्छ भने त्यो सबैलाई प्रतिवेदन पब्लिकलाई जानकारी दिनुपर्ने, तर अब दिइँदैन। त्यसको अर्थ के भने त्यसमा चलखेल भइराखेको हुन्छ, त्यसलाई पछि कुनै दिन आफ्नो अनुकूल बनाउनको लागि त्यसलाई गोप्य राखिएको हुन्छ, अनि दराजमा थन्क्याउने कारण त्यही हो।
तर धेरै कुरा खोल्थ्यो नि त त्यो प्रतिवेदन बाहिर आएको भए नि त।
अब त्यो खोलिदिनु पर्ने हो।
त अहिले पनि मैले के सुने भने केपी ओली प्रधानमन्त्री भए पश्चात, पछिल्लो पटक प्रधानमन्त्री भए पश्चात एनसेलले जुन टेलिकम्युनिकेसनलाई बुझाउनु पर्ने कर छ, झन्डै झन्डै 20-22 अरब कर छ, त्यो पनि सहुलियत दरमा चाहिँ अथवा भनौँ किस्ताबन्दीमा तिरे हुने भनेर निर्णय गरेको भन्ने सुन्यो।
त्यो निर्णय गरेको कारणले गर्दा अरूले पनि नतिरेका तिरिरहेका थिएनन्, जस्तो वर्ल्डलिङले पनि तिरिरहेको थिएन, तर अदालतले तिर्नै पर्ने भनेर बाध्यकारी गरिदिएपछि अस्ति भर्खर 2 अरब 15 करोड
वर्ल्ड लिङ्कले त अर्को हो, त्यो त रुरल डेभलपमेन्टमा चाहिँ छुट्टाएको बजेट,
चाहे जे होस् न सरकारलाई बुझाउनु पर्ने, जनतासँग चाहिँ त्यो लिने 4% जुन ग्रामीण विकास कोषमा बुझाउनु पर्ने त्यो पैसा 4% बुझाएको थिएन। अनि तपाईँको त्यो पैसा नबुझाउने भने त्यो उसले पर्दैन भने त्यो पछि अदालतले बुझाउनु पर्छ भनेपछि फेरि उसले के भन्यो भने किस्ताबन्दीमा बुझाउने पाऊँ भनौँ होइन, अदालतले अनि जब डिक्लेयर गरेपछि अहिले सबै पैसा बुझायो भनेपछि सरकारी जनतासँग चाहिँ पैसा उठाउने करको नाममा, अनि त्यहाँबाट पैसा चाहिँ आफूले चलाउने, अनि त्यो त्यसरी किन होइन, त्यो त बिलिङ गर्दाखेरि सबै त्यो जोडेर लिएको छ नि, अनि त्यो पैसा नछुट्याउने, जस्तो बुढी गण्डकीको नाममा छुट्याएको पैसा हेर्नु न अहिले 125 अरबभन्दा बढी भइसक्यो भन्छन्, त्यो
जनतासँग पैसा त उठाएको हो नि। एउटा एउटा होइन, त्यो कुरा नउठाउनु, त्यो कुरा किन उठाउनु? 9 अरब त्यहाँबाट गायब भइसक्यो नि।
त्यही त भन्दैछु, त्यो कहाँ गइरहेछ, त्यो कुन ठाउँमा खर्च भइरहेछ, सरकारले अरू नै काममा खर्च गरिरहेछ।
कोही यो देशमा सुन्नुहोस्,
सुन्नुहोस् न, बजेटमा व्यवस्था गरेर एउटा खास पर्पोजको लागि उठाइएको पैसा अर्को उसमा रकमान्तर गरेर चलाउन मिल्छ त? त्यसरी
अनि यो कुरा तपाईँ र मैले उठाउने होइन, यो देशका वरिष्ठहरू विद्वानहरूले कसैले उठाएको छैन आवाज?
उठाउँदैनन् त्यो
त्यो छ नि, त्यो 10 रुपियाँ पर लिटरको पैसा नि, एउटा जागिरे व्यक्तिले दिनमा 1 लिटर तेल हाल्ने पैसाले आफ्नो बच्चालाई दुध खुवाउँथ्यो क्या सर?
भन्दैछु त, त्यो पैसा अहिले गलत ठाउँमा प्रयोग भइरहेछ भनिरहेछ सरकारले।
तपाईँ र म बाँच्दाखेरि त्यो प्रोजेक्ट बन्दैन भने म मरे पछाडि त्यो मैले तिरेको पैसा मलाई फिर्ता आउँछ त?
आउँदैन, किन आउँथ्यो, तपाईँले कसरी आयो हो भन्दैछु त, त्यो त्यत्रो पैसा उठेको छ, त्यो पैसालाई प्रयोग गरिएन, अनि यो बुढी गण्डकी अनिश्चित भइरहेछ।
तर दिनु पर्दैन, मैले किन सरकारलाई डोनेसन लिने?
सरकारले त्यो पैसा बुढी गण्डकीको कोषमा अविलम्ब रिफन्ड गरेर त्यो प्रोजेक्टलाई अगाडि बढाउनु पऱ्यो नि। खालि अब यो कथा मात्रै बुढी गण्डकी आयो बुढी गण्डकी आयो भनेको कति वर्ष भइसक्यो।
खोइ त कसैले तपाईँले कसैले मुद्दा हालेर सुन्नु भएको छ? जस्तो सरकारले तपाईँ र मलाई अब्लिगेसन राखेर ट्याक्स पर्पजको लागि पैसा उठाउन पायो, मसँग सम्पत्ति कर उठाउन पायो, मसँग वातावरण कर उठायो, मसँग इन्कम ट्याक्स भयो होइन, तपाईँको एक्साइज ड्युटी भयो, तपाईँको के अरे भ्याट, अर्को कस्टम ड्युटी होइन, सबै उठायो।
विविध कर भनौँ न, भ्याट स्याट अरू धेरै भन्सार विविध कुरा
तर यो त मसँग त डोनेसन मागे हो नि सर।
हो। 10 रुपियाँको दरले कि लिटरको 10 रुपियाँको दरले सबैसँग उठायो, त्यसले प्रत्येक त्यो सवारीमा चढेर हिँड्ने भारी बोक्ने सबै नागरिकसँग पैसा उठायो, तर त्यो पैसा चाहिँ अरू ठाउँमा खर्च गरेर अब यो उल्फाको धनमा फुपूको श्राद्ध गर्ने प्रवृत्ति भयो। अब यसको बारेमा कोही पनि बोल्दैन, अनि त्यो आयोजना चाहिँ अलपत्रै छ अहिलेसम्म। यसको बारेमा आवाज उठ्नुपर्छ।
सुन्नु न, अब एप्लिफोन भन्ने कम्पनी रहेछ पहिला 2008-9 तिरै दर्ता भएको, त्यो प्यानामा पेपर्स लिकको अनुसार अघि मैले भने राजबहादुर सिंह र सतीश लाल आचार्य पनि त्यसमा जोडिएको भनेर प्यानामा पेपर्स लिकमै आएको छ। यो कुरा मैले बोलेको होइन, सिआइजेले पनि गरेको छ, खोज पत्रकारिता केन्द्रले र अन्तर्राष्ट्रिय खोज पत्रकारिता केन्द्रले पनि यी पेपर्सहरू लिक गरेको हुन्। तपाईँलाई याद छ कि छैन, 2017मा यी पेपर्सहरू लिक भएको थियो है।
पहिला आइराखेको छ, पटक पटक आइरहेको छ,
अब त्यस पछाडि त्यो एप्लिफोन भन्ने कम्पनी कसले किन्यो भन्दाखेरि एक्जेटाले किन्यो। अनि स्मार्ट भन्ने कम्पनी नेपालमा पनि थियो, त्यो स्मार्ट भन्ने कम्पनीले चाहिँ कति अर्ब रुपियाँ नेपाललाई तिर्नै बाँकी छ, तिरेको छैन। तपाईँलाई थाहा छ कि थाहा छैन?
तिरेको छैन कति त क्या
त्यसले टेलिकम्युनिकेसनलाई 20 अर्ब तिर्नुपर्ने थियो, त्यो पनि तिरेन, ऊ गयो। अब उसको ब्याङ्कका कति लाइबिलिटिजहरू पनि त्यतिकै अलपत्र छन् नेपालमा है। त्यस पछाडि त्यो उतापट्टि स्मार्ट एक्जेटाको इन्भेस्टरको सतीशलाल आचार्य, नेपालमा एनसेलको इन्भेस्टरको सतीशलाल आचार्य। हेर्नुहोस् है, मेरो कुरा सुन्नुहोस् है, कम्बोडियामा स्मार्ट एक्जेटाको इन्भेस्टर सतीशलाल आचार्य, नेपालमा एनसेलको 80%को इन्भेस्टर सतीशलाल आचार्य, 20%को इन्भेस्टर उहाँको श्रीमती हो सुनिबेरा होल्डिङ्स। अब नेपालमा एनसेललाई चाहिँ तपाईँको पटक पटक सहुलियत दिइराख्ने भने पछाडि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यहाँ क्रिएट हुन्छ कि हुँदैन?
बिल्कुल हुन्छ,
अनि कम्बोडियामा के हो त कुरो भन्ने कुरा?
त्यही त भन्दैछु। अब त्यो कस्तो हुन्छ भनेदेखि नेताहरूले डाइरेक्ट आफ्नो नाममा लगानी नगरेर कुनै अर्को अमुक मान्छेको नाममा त्यसरी लगानी गरेका हुन्छन्। अब त्यो लगानीमा शासनमा बसेका मान्छेहरूको जो सरकारको हर्ताकर्ता भनौँ न, हेड अफ the गभर्मेन्टहरूको चाहिँ संलग्नता नभइकन यत्रो ठुलो करमा चलखेल गर्नै सकिँदैन, त्यो मिनिस्टर लेभलबाट हुने कुरा होइन। त्यसले गर्दाखेरि अब विभिन्न छद्म तरिकाले लगानी गरेको हुनसक्छ।
तर जेनरली के छ भन्दाखेरि लिडरहरूले आफ्नै नाममा चाहिँ लगानी गर्छन् जस्तो मलाई लाग्दैन।
अनि सुन्नु न, त्यो त मलाई पनि लाग्दैन। त्यो डकुमेन्टमा कुनै रिलायबिलिटी छ अथवा त्यसको कुनै अथेन्टिसिटी छ भन्ने कुरा त हामीलाई पनि लाग्दैन। हामीले त्यसलाई प्रचार गर्न खोजे होइन। मैले भनेको यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट किन एनसेललाई नेपालमा उदिने अनि कम्बोडियातिर चाहिँ नाम आइरहने होइन, यसको चाहिँ हामीलाई व्हाइट पेपर चाहिन्छ भन्न खोजेको मेरो प्रश्न एउटा त्यो हो है।
बुझेँ
अर्को कुरा के हो भन्दाखेरि मङ्सिर 7 गते भोलिको दिन दुर्गा प्रसाईले धेरै अगाडिदेखि आन्दोलन घोषणा गर्नुभएको थियो। अघिल्लो वर्ष पनि उहाँले 50,000 जनता बल्खुमा उतार्नु भएको थियो हो।
हो,
त्यही दिन नेकपा एमाले आन्दोलन डिक्लेयर गर्यो, 1 लाख कार्यकर्ता उतार्ने, खबरदारी सभा गर्ने भनेर। त्यही दिन उतार्नुपर्ने जरुरत के थियो? उहाँहरू बिचको इन्ट्रेस्ट के हो? एउटा प्रश्न त्यो भयो।
त्यो त कार्यक्रम जुदाएर
सुन्नुहोस् न, अर्को अलिकति प्रश्न लामो होला, ध्यान दिएर सुन्नु ल। अनि मङ्सिर 7 गते आन्दोलनको कमान्डर तोकिएका राजन भट्टराई, जो स्थायी कमिटी सदस्य पनि हुनुहुन्छ, उहाँ चाहिँ हिजो कम्बोडिया उड्नुभयो। हुन त साउथ एसियन पोलिटिकल पार्टिजको कन्फरेन्स भनिएको छ, 12औं कन्फरेन्स भनिएको छ, त्यो मात्रै हो त प्रश्न, त्यो कुरा छ कि
त्यही तपाईँलाई भन्दैछु। जस्तो अब
स्याल कराउनु र कुखुरा हराउनु एकैपटक पऱ्यो जस्तो लाग्यो कि?
यो संजोग परेको छ। अनि अर्को कुरा के भन्दाखेरि दुर्गा प्रसाईको आन्दोलन मतलब पोहोरभन्दा पनि अहिले अझ शक्तिशाली हुने लक्षणहरू सरकारले रिपोर्टिङ पाएको थियो। उसका मेकानिजमबाट, प्रहरीबाट, गुप्तचरबाट, अरू अरू स्रोतबाट। अनि त्यसले गर्दाखेरि दुर्गा प्रसाईलाई अहिले पक्र्नुमा चाहिँ एउटा यो चाहिँ यो बाघ कराउनु सिँगारी हराउनु भने जस्तो मात्रै यो कुरा आयो। तर मेन उद्देश्य चाहिँ यो 7 गतेको आन्दोलनलाई निस्तेज बनाउनै हो र त्यसलाई बाटो पाएको थिएन र पहिला आन्दोलन घोषणा गरे।
होइन, त्यो 7 गतेको एकछिन के सर, 7 गते आन्दोलन गरेर नेकपा एमालेलाई के फरक पर्थ्यो? माओवादीलाई टाउको दुखेको छैन, रासोपालाई टाउको दुखेको छैन, नेपाली काङ्ग्रेसलाई टाउको दुखेको खोइ त?
सत्तामा एउटा कुरा छ, दुर्गा प्रसाईको मेन आन्दोलनको टार्गेट चाहिँ सत्ता छ, अब अहिलेको सिस्टममाथि छ। त्यसमा फेरि अर्को चाहिँ तपाईँको वर्तमान प्रधानमन्त्री, उहाँले बढी प्रधानमन्त्री अहिलेको केपी ओलीजीलाई नै हिट गरिराख्नु भएको छ। त्यसले गर्दा अब उहाँमाथि अब लाखौँ मान्छे आएर अब फेरि दुर्गा प्रसाईले अब ती सबै कुराहरू जगजाहेर गर्छन्, त्यहाँ डेलिभर गर्छन्, त्यो स्पिच उहाँको अब मैप्रति लक्षित हुन्छ। त्यसको प्रभाव चाहिँ अब गाउँ गाउँ पुग्छ। जस्तो गाउँ गाउँको मान्छे आउँछन् नि, 77 जिल्लाका आउँछन्, सबै कन्स्टिट्युएन्सीबाट मानिस आउँछन्। त्यसले गर्दाखेरि उहाँले अब त्यो हुन नपाओस् र त्यो सन्देश चाहिँ गाउँ गाउँमा गयो भने अझ गाउँबाट आन्दोलनको ज्वारबाट उठ्न सक्छ भनेर त्यसलाई बिथोल्नलाई पनि यो एउटा सबै
होइन, काङ्ग्रेसलाई त टाउको दुखेको छैन नि त भने क्या, एमालेलाई मात्रै टाउको दुखेको किन त?
चक्रव्यूह खडा गरेको छ। काङ्ग्रेसको त खासै उहाँले विरोधै गर्नुभएको छैन दुर्गा प्रसाईजीले, अलिअलि होइन, अलिअलि हो, तर पनि खासै ओली होइन, जस्तो दुर्गा भर्सेस ओली भनेर पुरै आइरहेछ नि।
किन नगर्नु? भाउजूको पनि त उहाँले भन्नु, यो देशको सबैभन्दा धनी व्यक्ति भनेको भाउजू हो भन्नुभएको छ।
अब किनभने उहाँले नै पहिला अगाडि बढाउनु भएको हो दुर्गा प्रसाईलाई। अब उहाँसँग कन्फ्रन्टेसन भयो, जुन निकट छ उहीँबाट कन्फ्रन्टेसन हुने हो नि त, किनभने सबै कुरा त निकटको मान्छेले थाहा पाउँछ नि। त्यसले गर्दाखेरि अब उहाँको
भनेपछि दुर्गालाई केही थाहा छ एमालेको बारेमा अथवा केपी ओलीको बारेमा?
धेरै थाहा छ, धेरै थाहा छ, आर्थिक पक्षको कुरा उहाँलाई धेरै थाहा छ, किनभने जो नजिक हुन्छ त्यसैलाई थाहा हुन्छ। नजिक बसेर काम गर्नु भने माओवादीसँग पनि उहाँ नजिक भएर काम गर्नुभयो। त्यसमा पनि खास गरेर यो आर्थिक कुरामा अनि एमाले सँग पनि उहाँलाई त केपी ओलीले त सिधै साधारण सदस्य पनि नभएको मान्छेलाई सिधै सदस्य बनाएर अनि सेन्ट्रल कमिटीमा ल्याएको होइन त। पहिला अधिवेशनमा कसैले हामीले नचिनेको मान्छे सेन्ट्रल कमिटी मेम्बर हो मञ्चमा डायसमा गएर बचे भनेर त्यति बेला त्यत्रो विरोध आएको थिएन। त्यो त अरूले बनाएको हो त सिधै, त्यो त केपी ओलीले उहाँलाई त्यो ठाउँमा दिएको हो नि त। अनि अब उहाँसँग पछि कुरा मिलेन, कन्फ्रन्टेसन भयो, अनि विरोधमा लाग्नुभयो। जो नजिक छ त्यही विरोधी हुन्छ।
अनि एमाले स्थायी कमिटी सदस्य राजन भट्टराई चाहिँ किन कम्बोडिया उड्नुभयो सर? के स्याल कराउनु र कुखुरा हराउनु एकैचोटि पऱ्यो नि त?
अब होला केही कुरा मिलाउनु पर्ने थियो होला, उहाँहरूको आफ्नो व्यवहार थियो होला।
फेरि कस्तो मुख चपाएर नबोल्नु, केही कुरा भने चाहिँ के कुरा?
अब तपाईँले अघि भनिसक्नुभयो नि, अब यतातिर यत्रो कुरा आइरहेछ, अब त्यतातिर यत्रो का पेपरै उहाँले अब बाहिर ल्याइसक्नुभयो, केपी ओलीको लगानी छ कम्बोडिया भनेर। अब उहाँकै नाममा छ कि अरूको छ कि, लगानी गर्नेहरू नेपालका व्यापारीहरूले विदेशमा लगानी गर्दैन भन्ने छैन। त्यसमा अब म अघि बारम्बार भन्दैछु, इन्भिजिबल इन्भेस्टरको रूपमा अब पिएमको संलग्नता छ कि, त्यसलाई पनि मिलाउनु पर्ने थियो कि, अब विविध कुरा हुन्छ नि त। अब त्यसैले जानुभयो होला उहाँ, त्यसमा त कुनै
अब कस्तो चपाएर गयो, पहिला फेरि होइन भन्नुहुन्छ, फेरि अहिले इन्भिजिबल इन्भेस्टरको रूपमा
होइन। मैले बारम्बार के भन्छु भनेदेखि कागज गरेर कुनै पनि पोलिटिसियनले काहीँ पनि लगानी गर्दैन। तपाईँ यति कुरा मैले भन्न खोजेको। अब लगानी त गरिरहेका हुन्छन्, अब हाम्रो यही पिएमले मात्रै होइन, जो पिएमले भएकाहरूले अथवा अरू अरूले पनि, किनभने संसारका ठुला ठुला निरङ्कुश तानाशाहहरू जो छन् तिनीहरूले बाहिर लगानी गरेका हुन्छन्।
लगानी चाहिँ गर्छ।
पहिला पहिलाको कथाहरू पनि तपाईँले अरू अरूको पनि सुन्नुभएकै छ नि।
फेरि कम्बोडिया त राम्रो ग्राउन्ड रहेछ, धेरैजनाले त्यहाँ इन्भेस्ट गर्ने छन् अहिले तपाईँको।
अब जहाँको कानुन खुकुलो हुन्छ, जहाँ कर कम तिर्नुपर्छ, जहाँ पैसाको सुरक्षा हुन्छ त्यहाँ जाने हो पैसा। व्यापारी भनेको जहाँ पैसा कमिन्छ त्यहाँ जान्छ। हेर्नुहोस् यहाँ पहिला मारवाडीहरू नेपाल आउँथे, अहिले नेपालका मारवाडीहरू यताबाट पैसा बोकेर विदेश जाँदैनन् लगानी गर्न। पहिला त तपाईँको म्यानमा छोडेर नेपाल आएका थिएनन्, त्यति बेला यहाँ उर्वर भूमि थियो पैसा कमाउने।
अनि अर्को कुरा, सहकारी पीडितले न्याय पायो नि त सर हिजो,
न्याय के पाए? केही पनि पाएको छैन।
टाउको फुट्यो, रगत बग्यो, घाइते भए, त्यही त होला निक्षेप माग्न चाहिँ आन्दोलनमा गएको, सरकारले लौरो बजार दियो टाउकोमा।
टाउको फुट्नुलाई न्याय पाएको भन्नुहुन्छ भने तपाईँको भाषा हो, हाम्रो भाषामा त न्याय। अब त्यो भत्सर्न योग्य काम हो। सरकारले तिनीहरूको माग सुनवाई गर्नु पर्थ्यो। अब किन टाउकोमा लौरो बजार हो त्यो गृहमन्त्रीले जानुन्, हामीले जवाब दिने कुरा होइन। हामी त्यसलाई भर्सना गर्न सक्छौँ। ती पीडितहरूलाई लौरो बजार्नुपर्ने कुनै खण्ड छैन।
अनि के पुरुषार्थ गर्यो त त्यो के भन्छ?
पुरुषार्थ होइन त्यस्तो त के पुरुषार्थ भन्नु, त्यो त एउटा कायरतापूर्ण कार्य हो नि। गृह मन्त्रालयले गरेको एउटा कार्य। तिनीहरूले के त्यस्तो गरे, त्यो त्यस्तो गर्नुपर्ने के थियो त? टाउकोमा लठी हान्नुपर्ने के थियो? उनीहरूले कुनै सरकारलाई अप्ठ्यारो ढुङ्गामुढा गरेन, शान्तपूर्ण आन्दोलन थियो। अनि उनीहरूको माग सुनवाई गरेर वार्ता गरेर उठाउनु पर्ने हो।
त्यही त, झ्याम झ्याम हानेको पो देख्छु त, हान्न पनि फेरि मर्ने गरी हाने रहेछ।
होइन, अब त्यसरी अब प्रहरीले पनि विवेक गुमाउनु हुँदैन। अब आन्दोलनमा आदेश भए पनि भिडलाई तितर बितर गर्ने मात्रै हो।
एउटाले के भन्थ्यो भने एउटाले के भन्थ्यो भने नि, यो लोकतन्त्र होइन ठोकतन्त्र हो भने होइन, यस्तैहरू हुँदो रहेछ होइन ठोकतन्त्रमा।
अब अहिले लोकतन्त्र भन्न सकिँदैन, किनभने नि
रविलाई समातिसक्यो, सुन्नुहोस् न, रविलाई समातिसक्यो, छविलाई समातिसक्यो, एउटा जीवी मात्रै नसमात्या हो, निक्षेपकर्ताको पैसा फिर्ता दिए भएन भने।
भयो तपाईँलाई भन्दैछु जस्तो
यति भेट्यो रविकोमा, उति भेट्यो भनेको छ, यहाँबाट पक्राउ पुर्जी भनेको छ, उहाँबाट पक्राउ पुर्जी भनेको छ, सबै बेचेर के के गरेर हुन्छ, दिए भइहाल्यो नि त। अब सरकारले यदि पीडितको पक्षमा त्यो काम गरेको हो भने पीडितको पैसा दिनु पऱ्यो नि त।
होइन, अब मैले बारम्बार भनिरहेको छु, पीडित छन्, पीडितको सम्पूर्ण रकम रिकभरी त कुनै हालतमा हुन सक्दैन। अब उनीहरूले प्रोपर ठाउँमा लगानी गरेको भएदेखि उनीहरू देश छोडेर भाग्दैन थिए।
जति हुन्छ दिनु पऱ्यो नि त।
जसले सहकारीको नाममा उठाएको पैसा वास्तविक सहकारीको मर्म त्यसको सिद्धान्तमा चलेको भए त्यो पैसा डुब्दै डुब्दैन थियो, उनीहरू भाग्दै भाग्दैन थिए। अब अलिअलि छ काहीँ कतै लगानी छ भने उठाएर दामासाहीले बाँडिदिने हो र तिनीहरू धेरै भए जेल बस्छन्, 2-4 वर्ष निक्लेर आउँछन्। त्यो पचो पैसा, त्यसमा कुनै शङ्का नगर्नुहोस्। अब तपाईँलाई 10 लाख लिनु छ भने 2 लाखको जग्गा दियो भने त्यसैमा तपाईँले चित्त बुझाउनुपर्छ सहकारीवालाहरूले।
अस्ति एउटाले क्या लजिकल कुरा लेखाएको थियो क्या, तपाईँ ब्याङ्कसँग लोन लिन जानुहोस्, तपाईँले कथम कदाचित लोन पाउनुभयो भने 30 वर्षसम्म तपाईँले लोन तिर्नुपर्छ। तपाईँ ब्याङ्क फोड्न जानुहोस्, कति वर्ष जेल बसी पुग्यो अरे?
के 2-4 वर्ष हो ज्यान मार्ने त 12 वर्षमा निक्लिन्छन्, यहाँ 8 वर्षमा सर्वोच्चले ज्यान मारेकालाई छुट दिएर फेरि जनताको विरोध भएर फेरि पनि भित्र हालेको छ भने त्यो आर्थिक अपचलनमा कति पर्छ र? 2-3 वर्ष 4 वर्ष पर्दो।
त्यस्तो रहेछ है।
ज्यान मार्ने त तपाईँको 20 वर्ष पर्दैन भनेदेखि अरू के कति पर्छ र? सबभन्दा ठुलो अपराध त ज्यान मार्ने हो नि।
ल, thank you very much Pradeep sir.
ल धन्यवाद।